र यो वर्ष चुनावी वर्ष समाप्त भएकोले गर्दाखेरि अब स्थायी सरकार र देशमा सुशासन र विकास र समृद्धिको बाटोमा नेपाललाई अगाडि लिएर जाने सुखी, सम्पन्न र खुसी नेपालीको अनुहार हामी देख्न चाहन्छौँ। यही सन्दर्भमा अब हामी केन्द्रीय शासन प्रणालीबाट स्थानीय केन्द्रीय शासन प्रणालीबाट हामी प्रादेशिक र स्थानीय सरकारमा अब हामी सङ्घात्मक प्रणालीमा गइसकेको हुनाले गर्दा यसको हामी एक किसिमको अन्तरिम अवस्थामै छौँ। मैले अन्तरिम अवस्था किन भनेको हो भने व्यवस्थापकीय कामहरू बाँकी रहेको कारणले गर्दा र जनताको अपेक्षा सुशासन त्यसपछि विकास भएकोले गर्दा त्यो पुरा गर्नको निम्ति दृढ सङ्कल्पित भएर हामी अगाडि बढ्दैछौँ। यो पुरा गर्नको निम्ति थायी सरकार भन्ने हो भने मूलत प्रशासन नै हो। प्रशासनलाई हामी सुदृढ बनाउन सकेनौँ भने त्यसले प्रतिफल दिन सक्दैन। त्यस कारणले गर्दाखेरि नयाँ संरचनाहरू तयार भएका छन् र त्यो संरचनाहरू तयार हुने क्रम र त्यसपछि त्यसको व्यवस्थापनमा सबै ध्यान केन्द्रित छ। यसलाई हामीले व्यवस्थित बनाउन जति छिटो छिटो सक्यौँ त्यति नै सङ्घीयता कार्यान्वयन र जनताको इच्छा आकांक्षा विकास र सेवा प्रवाह सुशासन पाउने भएकोले गर्दाखेरि सबै ध्यान त्यतैतिर केन्द्रित छ। यसैसँग जोडिएर आउँदा राष्ट्र सेवकहरूलाई अहिले केन्द्रमा सँग रहेका राष्ट्र सेवकहरूलाई प्रदेश र स्थानीय सरकारमा खटाएका छौँ र खटाउने क्रम पनि चलिरहेको छ। यो चलिरहेको सन्दर्भमा म भर्खर आज दोस्रो दिन चाहिँ मैले मन्त्रालय सम्हालेको भएको छु। मैले बुझ्दा कि अहिले खटाइएका 72% कर्मचारीहरू मैदानमा पुगिसकेका छन्। त्यसमध्ये कोही काम कति प्रतिशतले गर्न थाले थालेनन् त्यसको पनि सबै रेकर्ड म लिइरहेको छु। खटाइएका सम्पूर्ण राष्ट्र सेवकहरू खटाइएको ठाउँमा पुग्नै पर्छ र कसैको पनि हामी खटाइएको ठाउँमा नपुगेर अन्यत्र म काम गर्छु भन्ने हो भने त्यो सुविधा हामी दिँदैनौँ। पहिलो कुरा खटाइएको ठाउँमा पुग्नु पर्यो, काम सुरु गर्नु पर्यो, त्यसपछि मात्रै उहाँहरूको जायज माग रहेछन् भने त्यो जायज मागको सन्दर्भमा हामीले विचार गर्ने हो। तर
अब गएन नि, गएन तपाईँले भन्नु अहिलेसम्म त गएका छैन नि।
अहिलेसम्म मैले भने 72% गएको र नयाँ तथ्याङ्क आउन बाँकी रहेको छ। त्यस कारणले 100मा 100% जानुपर्छ र नजानेहरूको अब बाटो एउटै हो, राष्ट्रसेवक भन्ने शपथ चाहिँ सरकारले 24 घण्टामा जुनसुकै ठाउँ जुनसुकै बेला खटाए पनि म काम गर्न तयार छु भनेर शपथ खाएर आउने, तर सरकारले खटाएको ठाउँमा म नजाने हो भने सरकारभन्दा माथि राष्ट्रसेवक आफूलाई ठान्ने कसैले भुल गर्नु हुँदैन। यदि कसैले भुल गर्छन् भने भुलको सजाय पनि हुन्छ र त्यो सजाय कसैको मुख नहेरिकन दिनेछौँ। सजाय के हुन्छ भन्ने हो भने जुन मात्राको गल्ती गर्नुहुन्छ त्यही मात्राको सजाय हुन्छ। र खटाइएको ठाउँमा जानु भएन भने हामी तागेदा त गर्छौँ, फेरि पनि जानु भएन भने सधैँको निम्ति बिदाबारी गर्छौँ, सधैँको निम्ति बिदाबारी गर्छौँ। कसैको कुनै सुनवाईले काम गर्दैन, कसैको कुनै सुनवाईले काम गर्दैन। र त्यसपछि खटाइएको ठाउँमा नगएर बिदाबारी भएकाहरूको ठाउँमा थप आवश्यकता अनुसारको राष्ट्र सेवकलाई खटाउँछौँ र खाली चाहिँ रहन दिँदैनौँ। सेवा प्रवाहमा बाधा अवरोध पुग्न दिँदैनौँ। र खटाइएका व्यक्तिहरू काठमाडौँ वरिपरि घुम्ने, नेताको घर घर घुम्ने र सोर्स फोर्स लगाउन खोज्ने हो भने मैले त कानमा रुवा हाले बराबर उहाँहरूको केही कुरा सुन्दिनँ। नसुन्ने भएकोले गर्दाखेरि अब मैले उहाँहरूलाई जहाँ हाजिर गराइएको छ त्यो हाजिर गराउन बन्द गर्छु र कसैले लुकी छिपी हाजिर गराएको रही पाइएमा त्यो कार्यालय प्रमुखलाई पनि कारवाहीको दायरामा ल्याउँछु र त्यसको साथसाथै तोकिएको समयमा तागेदा गर्दा पनि नजाने र सेवा सुविधा भोगिराखेको स्थिति हो भने त्यो सेवा सुविधा सम्पूर्ण रोक्छु, सम्पूर्ण सेवा सुविधा रोक्छु। त्यति गर्दा पनि गएनन् भने अनि निजामती सेवा ऐनको बर्खास्तगी गर्ने प्रावधान छ, त्यो बर्खास्तगी गर्ने प्रावधानलाई कार्यान्वयन गरेर उहाँहरूलाई सधैँको निम्ति बर्खास्त गर्ने बाटोमा जान्छु। र अझै उहाँहरूले कतिपयले शैक्षिक अवकाश भनेर निवेदन दिनुभएको छ। शैक्षिक अवकाश अशक्त र मानसिक रूपमा डाक्टरले प्रमाणित गरेमा, उहाँ मानसिक रूपमा काम गर्न असक्षम हुनुहुन्छ भने प्रमाणित गरेमा उहाँहरूलाई बिदा गर्छौँ। बाँकी रिटायर हुनको निम्ति 2 दिन, 4 दिन, 1 महिना, 15 दिन जति बाँकी छ, 1 महिना, 2 महिना कति बाँकी छ, उहाँहरूले थप सुविधा सहित म जान्छु भन्नुहुन्छ भने उहाँहरूलाई हामी स्वैच्छिक अवकाशमा पठाउँदैनौँ र सक्षम राष्ट्र सेवकहरूलाई म स्वैच्छिक अवकाश लिएर अन्यत्र जागिर खान्छु भन्ने हो भने राज्यमाथि बोझ थुपरेर, आर्थिक बोझ थुपरेर अनि फेरि छिटै अन्तै सक्षम राष्ट्र सेवकहरूलाई पठाएर अहिले राष्ट्र सेवक सक्षम आवश्यकता भएको राष्ट्र सेवकहरूको ठाउँमा नयाँ फेरि ल्याउनु पर्ने र उहाँलाई सिकाउनु पर्ने, तालिम दिनुपर्ने भएकोले गर्दा राज्यलाई दोहोरो मार पर्ने भएको कारणले गर्दा हामी सक्षम राष्ट्र सेवकहरूलाई हामी बिदा गर्दैनौँ। तर यदि कसैले म आफू केही सुविधा लिन्न, राजीनामा दिएर जान्छु, मेरो इच्छै छैन अब काम गर्ने हो भने उहाँहरूलाई राजीनामा दिएर जान स्वतन्त्रता छ। तर म जान त जान्छु, तर राज्यले मलाई विशेष व्यवस्था गरेर सुविधा देओस् भन्ने हो भने कुनै पनि सुविधा राज्य अहिले दिनको निम्ति तयार छैन। बरु उत्साहित भएर काम गर्दाखेरि उहाँहरूलाई प्रोत्साहित गर्ने गरिकन सेवा सुविधामा वृद्धि गर्नुपर्छ भने त्यतातर्फ हामी ध्यान केन्द्रित चाहिँ गर्छौँ। त्यसै कारणले गर्दाखेरि अब मैले सुविधा पाएँ र म अब नयाँ ठाउँमा पैसा लिएर जान्छु भन्ने हो भने त्यो सम्भावना छैन। जसरी कि बिदाको निवेदन पर्छ, बिदा अधिकारको कुरा होइन, बिदा सुविधा मात्रै हो। राज्यले दियो भने बिदा सुविधा हो, दिएन भने सुविधा पाइँदैन।
त्यसरी नै अहिले राष्ट्रसेवकहरूको अहिलेको आवश्यकता खटाएको ठाउँमा इमान्दारीपूर्वक, निष्ठापूर्वक हिजो जसरी सेवा गर्नुभएको थियो त्यसरी नै सेवा गर्ने बाहेक अब विकल्प छैन। त्यस कारणले सेवामा लाग्नको निम्ति, खटाइएको ठाउँमा जानको निम्ति मैले बारम्बार आग्रह अनुरोध पनि गरिरहेको छु र अब उहाँहरूलाई प्रशासनिक तरिकाले पनि हामी त्यो दिशातर्फ केन्द्रित छौँ। 700 जतिको परेको भन्ने सुनेको छु है, तर के हो भने कसैलाई दिइएको छैन। र मैले अघि पनि भने, शारीरिक रूपमा अशक्त, मानसिक रूपमा पनि अशक्त भएकालाई हामी बिदा दिन्छौँ, बाँकीलाई बिदा दिँदैनौँ। र जानेलाई कुनै सुविधा, आफ्नो राजीनामा दिएर जानेलाई थप कुनै सुविधा दिँदैनौँ। मानसिक रूपमा अशक्तलाई त्यही कानुन टेकेर हामी पठाउँछौँ, बाँकीलाई त्यो कानुन टेक्नुपर्ने आवश्यकता हुँदैन।